आमाले पनि देखाउँदैछ, आमाको घोडा देख्यो।
ए घोडा पनि देख्यो है।
हेलो साथीहरू, गुड मर्निङ। सासु बुहारी आज पनि हामी सँगसँगै रातो टिकी निधारमा टलक्क टल्काएर हामी चाहिँ बिहानको काम यो बार सुरु हुन्छ। ए
ए त लौ नानी भएको त्यहाँ हेर न,
तपाईँहरू सन्चै हुनुहुन्छ? हामी पनि एकदम सन्चै आरामै छौँ र फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु ल साथीहरू।
नगर न यो। अब म भात बोटिदिन्छु हो,
ए अनि हामी चाहिँ आज पनि भिडियो बनाउनु पर्यो। भिडियो बनायो भने यसो यो मेरो यो गिदी छ नि अलिक फ्रेस हुन्छ।
गरिदिनु होइन दिदीले होइन। के
त्यो भिडियो बनाएन भने त साँच्ची हो, काम भन्छ काम गर, न त भक्क ढल। यो के कचेराहरू के हो,
कालो कालो चाहिँ
कालो चाहियो।
यो होइन, यो त कफी पो हो त, कफी।
अलिक फ्रेस हुन्छ। अनि यसो हुन्छ नि, अब मोबाइल अब भिडियो बनायो भने चाहिँ कहाँ कहाँ यसो हिँड्यो भने यसो ए आयो भिडियो बनाउनुपर्छ भने मोबाइल यसो तेर्साइ गइन्छ।
बिस्कुटको त डाँडा काट्यो तपाईँले त।
भिडियो बनाएन भने त बिहानभरि हाम्रो काम हुन्छ, दिनभरि हाम्रो लड्ने काम लरो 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 मोबाइल हेऱ्यो, निन्द्रा लाग्यो त सुई सुई सुत्नुहुन्थ्यो।
अब म भात दिन्छु। अनि तिमी ऊ लाने होइन, बिस्कुट लाने होइन, अनि भोटी भात खानु
अलिकति भए पनि यो ज्यानमा सिकार लाग्थ्यो होला, सिकार छैन।
भने भोलि पनि लानुपर्छ नि त।
त्यही भएर आज पनि म नयाँ भिडियो लिएर आएको छु साथीहरू।
एउटा
मेरो यदि नयाँ साथीहरू हुन्छ भने प्लिज सब्सक्राइब गरेर चाहिँ अनसब्सक्राइब गरेर चाहिँ
अनि भोलि पनि खानुपर्छ नि त है। ल
मारिदिन्छु म त। मलाई यस्तो प्र्याङ्क गरेको छ नि। त्यो सब्सक्राइब गर्नुको लागि कुन चाहिँ ठुलो कुरा हो? त्यो मोबाइललाई भारी हुन्छ? मोबाइललाई भारी हुन्छ? मोबाइल ह्याङ हुन्छ? एकछिनको लागि चाहिँ किन गर्नु? साँच्चै भेट्नु त कसम होला, चुइगम चबाए जस्तो चबाएर फ्यालिदिन्थेँ। आज चाहिँ मेरो व्रत क्या साथीहरू, यति कफी चाहिँ खानै पर्यो नि दिनभरिलाई। कतिचोटि खान्छु म, 3-4 चोटि चाहिँ खान्छु होला, तर कहिले कहिले मात्रै खान्छु है साथीहरू। पहिले त अब हामी डेली खान्थ्यौँ। निन्द्रा लाग्दैन रहेछ क्या यो कफी भन्ने चिज जन्तु खाएपछि चाहिँ निन्द्रा लाग्दैन। मामुको बच्चा एकछिन मलाई बोल्नु दिएन मेरो छोराछोरी मामु मामु। तर हामी पनि केटाकेटीमा त्यस्तै थियौँ होला है। होइन, आजको भिडियो के कस्तो हुन्छ साथीहरू हेर्दै जाउँ ल। एउटा कुरा के साथीहरू, हिजो हामी बेलटार गएको नि त, बजार गएको, अलिक थोरै दसैँको सपिङ भन्दै हालेको। आमामा साथीहरूले त तिमीलाई दसैँ पनि लगाइसकेको भन्दै थियो। मलाई दसैँ लागेको होइन। केटाकेटीलाई चाहिँ अहिलेको यो जमानामा दसैँमा मात्रै नयाँ लुगा लाउनु पाइन्छ भन्ने कुरो चाहिँ हुँदैन है। पैसा पहिलेको जस्तो छैन नि त हामी केटाकेटी हुँदाखेरि। तपाईँहरूले कतिको यो दसैँमा अनि घुम्नु जाँदाखेरि स्कुले सर्ट फ्रक पेन्ट सर्ट लाएर मावला घर अनि बजारघाट जानुभयो। हामीले त भक्कु लगाएको केटाकेटीमा, त्यही 7-8 वर्षको भयो भने चाहिँ सर्ट फ्रक लाएर आमामा कति राम्रो लाग्थ्यो नि त्यो। अब एक जोड चाहिँ स्कुल जाँदा लाउने हुन्थ्यो, अनि कपडा सिलाइदियो भने फेरि स्कुलै ड्रेस नै हुन्थ्यो। कता कता जाँदा सर्ट फ्रक, ओ my God. अनि सर्ट फ्रक लाउनु कति मजा हुन्थ्यो। अहिलेकोहरूलाई के को दसैँमा दसैँ न तिहार न केही न केही। अहिले त जतिखेर भन्यो त्यतिखेर फुत्त गयो ल्यायो लायो। दसैँमै नयाँ लुगा लाउनुपर्छ भन्ने चाहिँ हुँदैन क्या अहिलेको यो जमानामा। यसो हल्का कुरो मात्रै गरिदिएको है साथीहरू। हामी बच्चा बेलाको हाम्रो भोगाइ अनुसार हामीले जस्तो त अहिलेको केटाकेटीहरूले के, अहिले त स्वर्ग हो नि हो स्वर्ग। अचेलकोहरू त जन्मिनु पाएको छैन, मोबाइल यस्तो तेर्साइदिनुपर्छ अनि खुवाउनुपर्छ। हामी त, मैले त कति वर्षको थिएँ, 15-16 वर्षको हुँदाखेरि मोबाइल छुको होला। ए साँच्ची हामी 6-7तिर पढ्दाखेरि हाम्रो नाना हुनुहुन्थ्यो नि त, प्रतिमा नाना।
प्रतिमा नानालाई चाहिँ, नाना त अब हामीभन्दा पढाइ पनि दुई ब्याच, कति ब्याच हो, अनि दुई ब्याच सिनियर हुन्थ्यो। नानालाई चाहिँ देवाले त्यो नोकिया मोबाइल क्या 1600 मोडल क्या, टिक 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 गर्ने सर्पको गेम हुन्थ्यो नि, हो त्यस्तो पठाइदिनु भएको थियो। नानाले छुनु दिने होइन, आम्मामा यस्तो छुच्ची दिन्छु नानालाई, दिउँ मोबाइल छुन नदिने हौ, लुकी लुकी यसो गरेर हेर्नु पनि हेर भने। नानासँग त हामी खतरा डराउँथ्यौँ नि त। नानालाई त म चाहिँ अलिक सानोमा क्या साथीहरू, अलिक म चाहिँ कस्तो केटा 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 टाइपको, अहिले पनि त्यस्तै त्यस्तै नै छु होला है हल्का। अब चाहिँ अलिक उमेर छिप्पिँदै, उमेर ढल्किँदै गयो नि त। अनि उमेर ढल्किँदै गएपछि त अब क्या सधैँ त्यस्तै हुन्छ क्या। म चाहिँ अलिकति रिस उठ्ने बित्तिकै यत्रो यत्रो पारे गाली बोल्ने होइन। अनि अझ भएन रिस उठ्यो भने एकचोटि नानालाई मैले टुरी भनेको, नानाले जुनको तारा सबै झारिदिएको थियो। त्यहाँदेखि म काबु भनिनँ, कहिले पनि भनिनँ। ए नानाले त हामीलाई त हुरुक्कै बनाएको, प्रतिमाले त ऊ चाहिँ रातभरि पढ्ने, हामी पनि पढ्नुपर्ने यस्तो हुन्थ्यो क्या हुँदै। अनि त्यो हामी लुकी लुकी हेर्थ्यौँ नानाको मोबाइल, यो हेर है धसिङ्गाले लुकी लुकी हेर्थ्यौँ। अनि नाना कता कता गएको बेला हतार त्यो सर्पको गेम खेल्नु, ओ my God कति मजा हुन्थ्यो नि। त्यो जमानाको मान्छे हो हामी त है साथीहरू। मेरो पढाइ चाहिँ लास्टमा गएर अलिक ढिलो भएको हो, एसएलसी भक्कु फेल भएको है साथीहरू। मेरो फर्म छुटेर नि, नत्र त म 67 सालमा एसएलसी दिएको भए त म त 67 साल 68 59 70, 67 सालकै होला। तर केही छैन, जति नै पढे पनि डिग्री नै गरे पनि छोरी मान्छे अर्का घर जानै पर्यो, के भन्छ नानी पाउनै पर्यो, के कसो छोराछोरी हुर्काउनै पर्यो। मेरो त बुढो बुढो भइसक्यो, मैले ढिलो बिहा गरेर पनि। कोही कोही साथीहरू चाहिँ अहिलेसम्म कुमारी केटै छ। साथीहरू आजको भिडियो के कसो हुन्छ हेर्दै जाउँ ल। म अब सुँगुरको गु सोर्नु जान्छु, अरू काम चाहिँ गर्दिनँ, म सुँगुरको गु सोर्छु अनि त्यसलाई छिरिरिरिर पानीले हान्छु।
बल्दैन यो लाइटरले पनि बल्दैन।
अनि यहाँ आमाले मलाई बोलाउनु भयो, ग्यास बल्दैन अरे। आमालाई चिनेन जस्तो छ ग्यासले। सुँगुर खोर सफा गर्नुभन्दा अगाडि चाहिँ म यहाँ माथि मन्दिर हेरेर आउनु पर्यो। मन्दिर काम गरेको हेर्ने के भन्छ त्यस्तो हेर्ने रेखदेख गर्नेमा म पनि छु नि त, अनि हेर्नु पर्यो नि त। अस्तितिर त म अलिक सन्चो नभएर गइनँ, आज त म फिट एन्ड फाइन छु है साथीहरू। कहिले मोटाउनु माकुरी, कसैलाई मासु धेर भएर टेन्सन मलाई। भिडियोमा त त्यस्तो देखिँदैन अब, तर छेउमा हेऱ्यो भने त यत्रो छ, दुई बित्ताको जिउ छ हौ, दुई मुठीको ज्यान भइसक्यो है साथीहरू। गाह्रो छ मोटाउनु। यहाँ फुपूहरू भाइहरू खतरा काम गर्नुहुँदैछ है, देखाउँछु ल।
हामी सेल्फी हाल्नु।
सेल्फी। हाम्रो मन्दिर चाहिँ बनिसकेको छ है। ल चालु।
मेरो युट्युब च्यानल आयो, सब्सक्राइब हान्नु।
भन्नु न त अनि।
म त भाउजूको राम्री राम्रीहरूलाई मात्रै मेरो फेस मेरो लागि।
सोल्टिनीहरूको लागि भन्नु न। मन्दिर चाहिँ बनिसकेको कि साथीहरू, कस्तो राम्रो उज्यालो भयो। यो खोलाको लागि पनि यसो निगरानी गर्नु पर्यो नि त यहाँनिर। ए सर काँचे धमाधम। अनि हाम्रो खेतमा जाने पानी त छैन त नि। चा वा त मादङ त।
ठिकै छ त अनि यो बोक्दा पनि तपाईँहरूकै हुन्छ त अनि।
हुन्छ हो, हामीलाई दिनै भए पनि हुन्छ।
माइला नठगिकन है।
माथि धुनुपर्छ होइन ओइ झन्।
म कहाँ ठग्छु म कहाँ ठग्छु?
यो सफा गर्नुपर्छ धुन।
एक दिनको कति रुपियाँ दिन्छ
थाहा छैन हौ भाउजू।
तपाईँलाई? 350 होला।
म 350, 350मा फेरि 350 थपेर दियो भने ठिक्क हुन्छ। धेरै कर्ती गर्दिनँ म, त्यति हो।
हेर हेर, कम्ती लजाउँदैन यो साइला, जिस्किनु पऱ्यो भने चाहिँ
अनि केटीहरूले हेर भने अनि ढल्छ त केटीहरू, अनि केटीहरू ढल्छ त यसलाई देख्यो भने।
यता चाहिँ मर्छ होला होइन। लु गर्ने है काम। म त
त्यहाँ मेरो युट्युब च्यानललाई सब्सक्राइब हान्नु है।
नाम भन्नु न त अनि,
नाम अलिक अप्ठ्यारो छ क्या।
अहिले नै भन्नु त, म अहिले नै गरिदिन्छु। ल्याउनु। ए ब्युटी प्लस पनि लगाइदिन्छु ल। अरू काम गरेको बेलामा यसो मोबाइल तेर्साएर बस्नुको मजै अर्को हुन्छ है।
के अरे असोजमा कोदो रोपेको भनेर यहाँ देखाउनु।
असोजमा होइन हौ यो जामा, अझै भदौ आज छ त, भोलि पो दाइको चाहिँ तयार। हेलो my beautiful ladies, आमामा के भन्नु आमामा, च्याक्कै चाक मात्रै देखाउँछ त।
असोजमा पनि फलिहाल्छ, कोदै फल्ने हो। झन् झरिलो फल्छ अरे हौ। भदौमा रोपे पनि कोदै फल्ने हो।
ओइ रमा, तिम्रो टर्कीले त के गरेको हौ यो? के गरेको यो? अब सक हौ।
के थाहाको बारीमा लगेर देखाउनु न झन्। टर्कीको करामा। यहीँ आउँदो रहेछ क्या हो।
अस्ति नै त्यो उयो आमाहरूको कोदो नि सलक सलक निल्दै थियो, मैले खेदाइदिएको थिएँ। कान्छी तिम्रो टर्कीलाई चाहिँ यहाँ कट्टा हान्ने बेला भएको छ, हेर हेर विजय गरेर बिचरा मेरो बहिनी यस्तो सानो मान्छेले रोपेको माया लाग्दो हो, बल्ल बल्ल रोपे कि सबै टर्की रमाको टर्कीले खाइछे
बाहुनी बाहुनी मेरो भाउजू बाहुनी भइछे।
खाइछे, टर्कीले सब खाइछे। माकुरी त रिस उठ्यो भने त गाली बोलेन भने त रिसै मर्दैन हौ।
अनि पुरा सपिङतिर हल्लिने भयो देख्दैछु नि। चारो खोजेर चारो
धानका गोर्ने हिँड्न जुगासँग डर लाग्दैन?
नमस्कार, बरु मलाई सर्प टोकेर मारोस् तर जुगा टोकेर नमारोस्।
ए म त बुढी मान्छे त यो सार्केमा दिने हाम्रो आमा जस्तो डराएको चाहिँ मैले लाइफमा फर्स्ट टाइम।
यता हेर्नु भिडियो आउनु। मलाई काजी, मलाई काजी भन्नु न। मलाई काजी, मलाई काजी।
मलाई केजी, हेलो मलाई केजी। ओइ मेरो सासु आमा कहाँ कराउँदैछ माकुरी।
लु बन्द गर्यो।
आमा कान्छी तिम्रो टर्कीहरूलाई चाहिँ म एक एक छाक्को भएको रहेछ कि, एक एक छाक्को भएको रहेछ, खाइदिन्छु म त।
काटेर खानु पर्ला जस्तो।
अनि
नानी स्कुल पठाउनु बेला भएन? नानी स्कुल
सेलीमा आमाले पठाउनुहुन्छ। मेरो गाउँ डुल्ने काम छ, म चाहिँ गाउँतिर निस्केको। के गर्नु हौ, डुल्ने काम परेपछि डुल्नु पऱ्यो नि।
फेरि
अहिले मेरो फोन आयो, के गर्नु, अफिसर मान्छेको फोन आएको गर्छ। ल यिनी त कहाँ हरायो? हामी चाहिँ मावला घर आएको, मावला घर आयो। सानीले यस्तो चिटिक्क बनाउनु भएछ यति भए पनि। हाम्रो सानीले घरहरू जे सामान पनि साह्रै जतन गर्नुहुन्छ त। मान्छे मलाई साह्रै मनपर्छ सानीको, तर सानीले सरसफाइ गर्नुहुन्छ यहाँनिर। हाम्रो हामीहरूले के गर्नु के गर्नु हँ दिपक भाइ? हामी चाहिँ अब मावला घरमा एकछिन रेस्ट गरेर जाने। म पनि गाउँ डुल्छु आज। कति नक्कल पारेको चाहिँ नभने यो त मेरो स्टाइलै हो, जतिखेर पनि गर्ने। यो त मेरो आदत हो, आदत।
के छ हौ?
म त आए कति राम्रो।
भिडियो चाहिँ फेरि बनिहाल्छ त हौ।
हाम्रो भूपाल दाईको घरमा आज म भिजिट गरेको। ओए वाउ, हाम्रो घर अस्ट्रेलिया देखेर होला हेर, ठिकै छ, आफ्नो जस्तो छ त्यस्तो। ए भूपाल दाजु, आमामा के साह्रो चाबी हो भन।
यो त खाएन।
सैला बाजेले रेल चुवा हुन्छ याद लाउनु भयो।
ए हावा खालको भिडियो नबनाएर है
के को हावा खालको
जाने दादा हो दादा।
2 केजी बुनिया ल्याएको अनि स्याउ केराहरू।
के किनेर
भेट्न आएको जुली। हामी फट्टु त यहाँ पो लडाएछ त। जुली हामी सानोले तँलाई केही दिएन खानु? हेर हेर नयाँ पाहुनाहरू यस्तो नाक चिलाएर आज पानी पर्छ घरि। म चाहिँ अब बहिनी र म चाहिँ ज्योति नानालाई भेट्नु हिँडेको पारी। म चाहिँ अस्ति गइसकेको पारी। हाम्रो नाना र दाजुको बच्चा हुने थियो नि त, अनि महिना नपुगी बिचरा जन्मेर अनि मिसक्यारेज भन्दा पनि जन्मिने बेला त मङ्सिरमा अरे एक महिना जति भइसक्यो, बुढो भइसक्यो। त्यही पनि अब आलो काँचोमा भेट्नु जाँदाखेरि हामी छोरी मान्छे चित्त धेरै दुख्छ। त्यही माथि अब आमा बाउलाई त त्यसै पनि गाह्रो भइरहेको हुन्छ। म चाहिँ अस्ति नै भेटेर आएँ, बहिनी चाहिँ गएको थिएन, बहिनीको साथी जाँदैछु म चाहिँ। दुःख लाग्छ नि हौ बाबुआमालाई आफ्नो सन्तान गुमाउनु जस्तो ठुलो के चोट, त्यस्तो त्योभन्दा ठुलो चोट चाहिँ केही हुँदैन है साथीहरू। हामी आमा बाउ भएकोहरूलाई मात्रै थाहा हुन्छ है, आमा बाउ भइसकेपछि मात्रै त्यस्तो महसुस हुँदो रहेछ क्या। अब आमा बाउ नभए पनि सुन्दा त ए ला हो र त्यस्तो भएछ भन्ने त हुन्छ, तर पनि आमा बाउ भइसकेकोहरूलाई चाहिँ अलिक अति नै गाह्रो हुन्छ। के गर्नु, नसिबमा नभएपछि गाह्रो छ। हामी चाहिँ हिँडेको, बहिनी उहाँ रेडी हुँदैछ होला, म अब घरदेखि निस्किसकेको। आज मेरो बिहानदेखि हाँच्छु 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 गर्दैछ। मेरो कुरा सुनेर हो कि कसको कुरा सुनेर हा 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 गर्दैछ। म त्यहाँ पनि बस्छु त, मेरो काम चाहिँ डेन्जर। अनि नाक चिलाएर मार्गी लाग्न आँटेको होला। ओइ हामी त आमा छोरा, ए माला पनि के हो भने गाउँ डुल्नु निस्केर त पानी पो पऱ्यो त। मेरो डन चाहिँ सुतेर उठेको अल्छी लाग्यो नि भाइ। हेलो गाइस भन न, भन न हौ। गाह्रो छ हौ एनिमेसलाई, गाह्रो छ, सुतेर उठेको यसो गर्दैछ। मसी बिनाको मान्छे जस्तो। आमा यस्तो मार्गी लागिरहेछ। यो नाकको दुलोमा चाहिँ के छ? यो नाकमा चाहिँ को यो किरै पस्छ के हो? पानी चाहिँ पर्दैछ, छाता ल्याउनु पर्दैछ। घरमा बस्दा बस्दा पनि वाक्कै लाग्छ। अहिले चाहिँ खासै काम गर भन्दा काम त छ नि, काम गर्दिनँ म। डन मान्छे कहाँ घरमा काम गर्छ, गाउँमा त डुल्छ। खोला यस्तो ब्युटिफुल देखेको, ओ my God. पानी पर्दैछ तप तप तप, गाह्रो छ छोरालाई। कसको छोराछोरीले यस्तो चप्पल लाउँछ? उल्टो भयो एनिमेस, चप्पल उल्टो भयो। फुपूले डेन्जर घर बनाउनु हुँदैछ यहाँनिर। हाम्रो कोदोबारी खतरा भएछ है। टुटुले के गर्नुहुँदैछ हौ? हो र? हाम्रो कोदो कोदो त डेन्जर रहेछ।
यो नयाँ कोदो चाहिँ यति हो हाम्रो। यो चाहिँ फुपूहरूको। हिलो। कोदो खायो? म कोदो खाएको देख्दैछु है। सारा खोला पनि बग्दैछ।
होइन, ऊ होइन, त्यही होइन, नपर्छ भने।
यत्तिकै दाउरा काट्नुपर्ने हुन्छ। ल, सुँगुरलाई चारो दिने अरे, 5 बजीसम्म यहाँ दाउरा काट्दैछ। यसपालि चाहिँ खतरा ओइ, फुलको थुङ्गा हो यो बिचको चाहिँ। हाम्रो त भर्र निस्किन थालेको छ। यिनीहरूको धान पनि यसपालि त कोरक चाहिँ कोरक कोरक कोरक। ये बाटो के पीछे का जगह मेरा है। मैं तो बहुत जमींदार हूँ। I'm rich man. के गर्ने तर गोजीमा सुक्क छैन रिच म्यानको।
सोल्टिनीले लाएको जस्तो लाउनु।
I'm a rich man तर गोजीमा नो मनी नो हनी।
कसले पो कमेन्ट गर्यो?
यो यति चाहिँ बेचेर म साला लन्डन छिर्छु होला।
कसले पो कमेन्ट गरेको थियो नि, के अरे?
यिनीहरू हाम्रो यस्तो हामी रिच म्यान छौँ है हामी।
यो अवस्था त मलाई पनि छ हौ भनेर।
यिनीहरूले तरकारी छैन भन्छ, हेर तरकारी पाकेर।
गरिन्छ क्या?
अन्डा माग्नु पनि हुन्छ नि हौ अन्डा।
ए, भोला खोला। होस्।
अन्डा माग्ने मान्छे हेर त, एउटा त माग्नु सकिन्छ नि, तिन तिनवटा र पोथी ल्याउने रित्तो बनाएर।
त्यो मिठो आउँदैछ हौ।
तिनवटा अरे अन्त मागेर तिनवटा अन्डा पाइन्छ।
किनेर आएको क्या तिनवटा।
यिनीहरूले मलाई घाँस कटाउनु लाएर अम्बकको खाजा है, कालो कालो खाइको।
धनियाँले फोन लगाएको छ माथि। फोन गर त।
तिनवटा अन्डा माग्छ अनि अचम्म।
आइरहेछ गोडाबाट, ए, नगरबाट।
तिनवटा अन्डा माग्ने मान्छे कुटेर खेर अन्डा।
अहिले फेरि खुट्टा नि भन्दा बिमार।
खोइ चप्पल? कसको छोराहरू यस्तो हुन्छ हौ?
चप्पल उसलाई छोडेर आएछ।
ल्याउनु, ल्याइदिन्छ नि।
भाइ।
जानु त म त। यो माको यहाँसम्म रिस उठाउँदैन छोराछोरी देख्यो भने म त। यहाँ सफा सेतो सुरुवाल त खासै त्यस्तो सफा थिएन, सेतो टी सर्ट लगाइवरी आएको। म यो कसरी धुनु? यिनीहरूले मलाई घाँस काट्नु लाएर हो नि यो सब भएको। गाह्रो छ हौ म। अबे छबत नाटेछ मारो। हामी चाहिँ आमा छोरा गाउँ डुल्नु आएको कि साथीहरू। मलाई इन्ताको हात काटेको रहेछ, काट्नु पनि जाँठीले गम्मै काटेको रहेछ, बुढी औँलाको पिठमै फक्कै काटेको रहेछ। अनि घाँस काट्नु सघाउनु ल भाउजू भनेर घाँस काट्नु सघाउनु थालेँ। छोराको लुगा अस्ति पनि सेतो सर्ट लाएर उता झारेको थियो, हिलोमा खेलेर त्यो पनि सेतो पनि घिउ कलरको भइरहेको छ। हेर्ने मेरो छोरा। एनिमेस, लुगा खोइ? लुगा खोइ? हो र? नाङ्गुते छ है। जाडो भयो भने के गर्नु त अब, मैले जाडो बनाइदिएको होइन। अब चाहिँ हामी घर जाने ल साथीहरू। आजको भिडियो चाहिँ म यहीँनिर सकेँ ल साथीहरू। फेरि पनि अर्को नयाँ भिडियोमा भेट्नुपर्छ ल। सन्चो भयो भने, बाँचिएछ भने, नमरे भए चाहिँ हामी अर्को भिडियो भेट्नुपर्छ ल साथीहरू। Bye bye, I love you. यहाँ काखीमा लुगा चिपेको छु, गाह्रो छ मलाई। गएको। Tata, bye bye, see you again. A, see you later.
Tata, bye bye, I love you.